हिमाल पारीको जिल्ला मनाङमा यार्तुङ अर्थात् घोडा कुदाउने पर्व मनाइएको छ। मनाङको ङिस्याङ गाउँपालिका 1 पिसाङमा रौनकका साथ यो पर्व मनाइएको हो। मनाङमा बर्खा याममा बाली लगाइसकेपछि वर्षेनी घोडा दौडाएर खुसियाली मनाउने चलन रहेको छ। मनाङमा मनाइने मुख्य पर्व मध्ये यार्तुङ विशेष पर्व हो। वर्षौंदेखि मनाउँदै आएको यो पर्वलाई मनाङका स्थानीयले यस वर्ष पनि निरन्तर दिएको बताएका छन्।
त्यो छोडिदियो भने बर्माको 600-800 वर्षको कल्चर हरायो होइन। नछोड्ने गर्नै पर्छ भनेर हामीले यो कल्चर गऱ्यो भने एक दिन मात्रै गरेको। अब अहिले 1-2 घन्टा घोडा टुक्रियो अनि रातभरि नाच्छ। त्यो भनेर हामीले कल्चर नहोस्, टुरिस्टको नहोस् भनेर अहिले टुरिस्टहरू कति महत्त्व गरेर हेरिरहेछ, कतिमा राम्रो गरेर फोटो खिचिरहेछ, त्यो गरेर त्यो भएको चाहिँ।
यस पर्वमा मनाङवासी आफ्नो परम्परागत वेशभूषामा सजिएर परम्परागत रूपमा बाजागाजाका साथ सहभागी हुने गर्दछन्। यस पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक महत्व समेटेको पाइन्छ। यसरी पर्व मनाउँदा यहाँका स्थानीयमा एकता कायम भई गाउँमा कुनै पनि अनिष्ट नहुने धार्मिक किंवदन्ती रहेको छ। मनाङको पिसाङसँगै टंकी मनाङ, मनाङ, खाङसार, भाग्रा, गावल र घ्यारुका स्थानीयले छुट्टै छुट्टै यार्तुङ पर्व मनाउने गर्दछन्। जिल्लाका साबिक 13 गाविस मध्ये माथिल्लो मनाङमा 7 गाविस छन्। साबिकका 7वटा गाविसमा यार्तुङ पर्व मनाउने चलन छ। पर्यटकीय मौसममा विदेशी पर्यटक भरिभराउ हुने मनाङमा पर्यटन प्रवर्धनका लागि यार्तुङ मनाइएको मनाङवासीको भनाइ छ। पर्वमा स्थानीय संस्कृतिको प्रस्तुतिसँगै प्रतियोगिता समेत हुने गर्दछ। बेसी सहर नगरपालिका 6 स्थित उपल्लो मकैडाँडाका महिलाहरूको सशक्तिकरणका लागि समग्र विकास सेवा केन्द्रले विशेष योगदान गरेको पाइएको छ। यहाँ आयोजित मिडिया परिचालन कार्यक्रममा अन्तर्क्रिया मार्फत सो जानकारी गराइएको हो। उपल्लो मकैडाँडा गाउँमा सृजनशील आमा समूह अर्थात् सामाजिक परिवार गठन गरी समग्रले परिवारमा आबद्ध महिलाहरूका लागि सञ्चालन गरेका क्षमता अभिवृद्धि तथा आय आर्जनका कार्यबाट महिलाहरूको सशक्तिकरण भएको समूहकी सदस्य रजनी रिमालले बताउनुभयो। उहाँका अनुसार 51 दिने तरकारी खेतीको तालिम लिएर आएपछि आफूले नर्सरी स्थापना गरी गाउँघरका दिदी बहिनीलाई मौसमी र बेमौसमी तरकारीका बिरुवा वितरण गर्ने गरेको बताउनुभयो। उक्त संस्थाका अध्यक्ष कृष्ण कुमारी रिमालले समग्रबाट दिएको 8 दिने लेखा परीक्षण र नेतृत्व क्षमता विकास तालिमले आफ्नै नेतृत्वमा ज्योतिपुञ्ज बचत तथा ऋण सहकारी संस्था लिमिटेड खोल्न र संस्थाको अध्यक्ष बन्ने क्षमताको विकास गर्न सकेको संस्थाका अध्यक्ष रिमालले बताउनुभयो। 2069 सालमा स्थापना गरिएको सो सहकारीले हाल 1 करोडको कारोबार गर्न सफल भएको बताइएको छ। सुरुका दिनमा 5 रुपैयाँ मासिक बचत गर्ने गरेको संस्थामा 10, 20, 50 गर्दै हाल रु 100 मासिक बचत गर्ने गरेको अध्यक्ष रिमालले बताउनुभयो। यसैगरी बचत रकम 13,15,465 रहेको र नाचगानबाट 19,62,326 रुपैयाँ संकलन गर्न सकेको समूहका संस्थापक अध्यक्ष गंगामाया रिमालले बताउनुभयो। त्यसबाहेक पाडी पालन, बाख्रा पालन, कुखुरा पालन आदि कार्यका लागि बिउ पुँजी सहयोग गरेर समग्रले स्थानीयको आर्थिक उन्नतिमा भूमिका खेलेको सहभागीहरूले बताएका छन्। उक्त सामाजिक परिवारमा उपल्लो मकैडाँडा गाउँका 63 घर परिवार सहभागी हुँदै आएका छन्। सो कार्यक्रमको उद्देश्यमा समग्र विकास सेवा केन्द्र लमजुङकी जिल्ला संयोजक मीरा बोहराले प्रकाश पार्नु भएको थियो। उहाँले आफ्नो संस्थाले महिला सशक्तिकरणका क्षेत्रमा मात्र नभई मानव अधिकार र सुशासनका क्षेत्रमा पनि काम गरिरहेको जानकारी दिनुभयो।